सोफा, दराज पाइनुका साथै इन्टेरियर डिजाइनका सम्पूर्ण कामहरू गरिन्छ। कन्ट्याक्ट 9842562619, 014480242। अब होलसेल मूल्यमा राम्रो र गुणस्तरीय शुद्ध चाँदीका भाँडाकुँडाको लागि सम्झनुहोस् Padmashree jewellers, new road, Kathmandu. सम्पर्क number 01 571 3421, 571 3447। Supported by Perfect Fitness Gym Center, Pepsi Cola, Kathmandu. Contact 9843566937. Kathmandu Dudh Dairy, New Ocean Tailor, Good Furniture, Kathmandu.
नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। दर्शकबिन, यो कार्यक्रम तपाईहरूले प्रत्येक शनिबार साँझ 4:30 बजे हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। आजको गेस्टको रूपमा हुनुहुन्छ हामीसँग पछिल्लो समय टिकटकमा एउटा फेमस स्टार, टिकटक स्टार मन्दिरा बुढाथोकी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि आजभोलि के गर्दै हुनुहुन्छ त?
आजभोलि यतिकै समय बिताइरहेको छु।
अब टिकटक स्टार भनियो, कस्तो लाग्छ यो कुरा सुन्दा?
स्टार भन्दा तपाईँको मुखबाट भनेको सुन्दा खुसी त लाग्यो होइन विवेकजी। स्टार भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने धेरै कुराहरू अरूको गर्दिनँ हुनाले चाहिँ सायद उहाँहरूले दिनुभएको त्यो म्यासेजहरूलाई पढ्दा चाहिँ एकदमै धेरै खुसी लाग्छ विवेकजी।
सुरुमा कहिले बनाउनु भएको थियो? कति वर्ष भयो टिकटक खोलेको?
मैले लगभग 1.5 वर्ष भयो होला।
1.5 वर्ष भयो।
हजुर।
अनि तपाईँले चाहिँ आफ्नो भन्दा नि अरूको भावनाहरूलाई चाहिँ टिकटकमा प्रस्तुत गर्नुहुन्छ हो?
हजुर, धेरैले म्यासेज गर्नुहुन्छ, उहाँहरूको प्रब्लमहरू लेख्नुहुन्छ। सायद मेरा शब्दहरूले उहाँहरूलाई छोएर होला अनि उहाँहरूका भावनालाई मेरो पनि केही लेखिदिनुहोस् न, भनिदिनुहोस् न, एउटा भिडियो बनाइदिनुहोस् न, मेरो मन शीतल हुन्छ कि भन्नुहुन्छ, मेरो नाम चाहिँ नभनिदिनुहोस् ल भनेर पनि भन्नुहुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ म टिकटकमा अपलोड गरिदिने गर्छु।
त्यस्तो तपाईँको जुन फेमस भयो टिकटकबाट, त्यो भिडियोको अलिकति हामीलाई लाइन सुनाउनुहोस् न।
हजुर, मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ, मेरो सासु आमा र म भनेर।
हजुर हजुर
जब मेरो बिहे भएपछि मैले के भनेर बनाएको थिएँ भने हरेक आमाहरू एउटै हुनुहुन्छ कि होइन, कोही कसैको चर्को बोली होला, कसैको नहोला होइन, तर आमा त आमा हो नि विवेकजी। त्यो भनेर एउटा भिडियो बनाएको थिएँ। अनि आफूले केही कुरा किन्नुहुन्छ नि होइन, आफ्नो सासु आमालाई पनि केही कुरा किनेर दिनुहोस् त, कस्तो उहाँको मन खुसी नहोला होइन।
हो हो,
हो त्यो भिडियो हालेको थिएँ, धेरैजनाले मन पराउनु भएको थियो। त्यो भिडियो सम्झिँदा मलाई पनि खुसी लाग्छ विवेकजी।
त्यो दुई चार लाइन सुनाउनु।
दुई चार लाइन भन्दा पनि मैले भनेको थिएँ, जस्तो कि हरेक आमाहरू एउटै हुनुहुन्छ क्या।
हजुर हजुर
जस्तो मलाई काहीँ कतै मेरो मम्मीको एजको मान्छे देखेँ भने मलाई मेरी आमा जस्तो लाग्छ कि, अनि म सिटमा बसिरहेको छु भने पनि उठेर दिन्छु, हो त्यस्तो शब्दहरू भनेको थिएँ।
हजुर हजुर
अनि सासु आमा भन्नुहुन्छ नि धेरैजनाले, सासु आमा कहिले पनि आमा जस्तो बन्नुहुन्न भन्नुहुन्छ होइन।
हो
तर यति मात्र फरक हो कि विवेकजी, हाम्री आमाले पनि त हामीलाई कति धेरै भन्नुहुन्छ नि होइन, कस्ता कस्ता शब्द भन्नुहुन्छ नि, गाली गर्नुहुन्छ, तर हाम्रो सासु आमाले दुई चार शब्द भन्दा हामीलाई बिच्छ क्या।
हजुर हो हो।
त्यो नबिजाइदिनुहोस् क्या, आफ्नै आमा जस्तो गरिदिनु भयो भने नि सबै सासु आमाले नि छोरी जस्तो मान्नुहुन्छ जस्तो मलाई लाग्छ। हो त्यो भिडियो हालेको थिएँ, धेरैजनाले मन पराउनु भएको थियो, धेरै आमाहरूले पनि यस्तै बुहारी भयो हुन्थ्यो नि हामीलाई पनि भनेर पनि म्यासेज गर्नुभएको थियो।
टिकटकमा क्लिक गरेकै भिडियो त्यही हो सुरुमा?
सुरुमा क्लिक गरेको धेरै नै भ्यू आएको चाहिँ त्यही भिडियो हो,
हजुर, त्यसबाट चाहिँ तपाईँ पपुलर हुनुभयो
धेरैजनाले मन पराइदिनु भयो पपुलर भन्दा पनि।
होइन? कस्तो लाग्छ जब तपाईँले त्यस्ता भिडियोहरू बनाउँदाखेरि जब सकारात्मक प्रतिक्रियाहरू आउँछन्? अब दुइटै आउँछन्, सकारात्मक र नकारात्मक त भइहाले, तर कस्तो लाग्छ बढी जसो तपाईँको अब भिडियो हेर्दाखेरि चाहिँ तपाईँको सकारात्मक प्रतिक्रियाहरू हामीले देखिरहेका हुन्छौँ, कस्तो लाग्छ?
हजुर हजुर, एकदमै धेरै खुसी लाग्छ। हुन्छ नि, कस्तो लाग्छ भने विवेकजी, मलाई मलाई सोसल वर्क गर्न सानैबाट मन लागेको कुरा, अनि ती म्यासेजहरू देख्दा मैले यो पनि त सोसल वर्क नै हो नि भने जस्तो पनि लाग्छ विवेकजी, एकदम धेरै खुसी लाग्छ।
हजुर
अनि नेगेटिभ कमेन्ट आयो भन्दैमा मलाई त्यस्तो निराशा पनि लाग्दैन, किनभने आफ्नो भावना हो नि विवेकजी।
हो
हामीले जे देख्छौँ नि होइन, हेर्नुहोस् है, मैले एउटा कुरा सोचिरहेको छु नि, तपाईँलाई त्यो कुरा नराम्रो पनि लाग्न सक्छ नि त, उहाँहरूको विचार त राख्न पाइयो नि त।
हो हो।
त्यसैले म त्यस्तोमा नेगेटिभ कुरामा मलाई काहीँ चित्त दुख्दैन, अझ धेरै हुन्छ नि त्यो कुरालाई अझ धेरै म त इम्प्रुभ गर्नुपर्छ है भन्ने जस्तो चाहिँ लाग्छ मलाई। त्यसैले नेगेटिभ आयो भनेर निराश हुनु हुँदैन।
तपाईँ एउटा मोटिभेसनल टिकटक स्टार नै भनौँ, किनभने तपाईँलाई चाहिँ धेरैले चाहिँ मेसेज गरेर तपाईँले भन्नु पनि भएको छ कि कतिपयले चाहिँ म यो कदम चाल्दैछु, मेरो लागि एउटा भिडियो बनाइदिनुहोस् भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ, त्यसको बारेमा भनिदिनुहोस् न।
Thank you very much Vivekji, motivator TikToker भनिदिनु भएकोमा होइन।
हजुर।
अनि मलाई धेरैजनाले म्यासेज पनि गर्नुभएको छ, जस्तो कि हुन्छ नि विवेकजी, हामीले देख्छौँ नि मान्छेहरू हेर्दा कति धेरै खुसी देख्छौँ नि, भित्र धेरै दुःखहरू हुँदो रहेछ कि विवेकजी।
हो हो
उहाँहरूको टिकटक खोलेर पनि हेर्छु, मलाई प्राइभेट म्यासेज गर्नुहुन्छ र लेख्नुहुन्छ होइन, म यस्तो यस्तो छु, मलाई यति धेरै पीडा छ, मलाई पनि बहिनी केही भनिदिनुहोस् न, तपाईँको भिडियो हेरेर मेरो मन शीतल हुन्छ कि भनेर लेख्नु भएको हुन्छ।
हजुर
ती देख्दा चाहिँ विवेकजी मलाई कस्तो लाग्छ भने नि, देखावटी र भित्री रूपमा धेरै कुराहरू हुँदो रहेछ।
हजुर
हामी भन्छौँ नि अहिले त धेरै शताब्दी फेरिसकेको छ होइन, तर पनि स्टिल विवेकजी हाम्रा घरका कुना कुनामा यस्ता हुन्छ नि पिल्सिएर बसेका कुराहरू रहेछन् क्या।
हो।
त्यो हेर्दा कहिलेकाहीँ मैले 12-1 बजे पनि राति आँसु बगाएर पनि ती म्यासेजहरू पढेको छु विवेकजी, धेरै दुःख लाग्छ। अनि ती म्यासेजहरू कहिलेकाहीँ त म त्यो भिडियो बनाउँदा बनाउँदै आँसु पनि झारेको छु विवेकजी, धेरै दुःख लाग्दो रहेछ,
छिटै भावनात्मक कुरामा चाहिँ तपाईँ बहनुहुन्छ।
एकदमै धेरै। यस्तो हो नि त रियल लाइफ, जुन हामी फिल्म हेर्दा त रुन्छौँ भने विवेकजी, त्यहाँ त यथार्थ कुराहरू लेखिरहेको छ नि त।
हजुर।
सम्झिनुहोस् त, एउटा राम्रो घर छ, छोराछोरी छन्, तर श्रीमान चाहिँ अरू कोही केटीलाई मन पराउनुहुन्छ, बिहा गर्न चाहनुहुन्छ, आफ्नो समय बिताउन चाहनुहुन्छ भने एउटी नारीलाई कति पीडा हुँदो हो होइन।
हो हो हो
जस्तै केटा मान्छेले आफ्नो छोराछोरी श्रीमती भनेर लागिरहनु भएको छ, तर आफ्नी श्रीमती अरूसँग लाग्दा कति पीडा हुँदो हो, त्यो हामी इमेजिन पनि गर्न सक्दैनौँ नि।
हो।
जब पर्छ नि विवेकजी अनि थाहा हुन्छ।
त्यस्तै त्यस्तै मेसेजहरू चाहिँ तपाईँलाई आउँछन्।
एकदमै धेरै आउँछ विवेकजी,
फेरि तपाईँले तिनीहरूको टिकटक खोलेर हेर्दाखेरि उसरी खुसी देखिने।
एकदमै धेरै खुसी देखिने। हेर्नुहोस् त, देखिएको र भित्रीको कुरा त धेरै फरक हुँदो रहेछ कि।
हजुर।
भनिन्छ नि एउटा स्मार्ट मान्छे हामी देख्छौँ नि, तर उसको भित्री मनमा के छ त, त्यो चाहिँ फरक हुँदो रहेछ विवेकजी।
हजुर।
मलाई म्यासेजहरू टिकटकले मलाई धेरै कुराहरू सिकाएको छ विवेकजी। जस्तो हुन्छ नि, हामीले देखेका सबै कुराहरू सत्य हुँदैन रहेछन्, त्यहाँ भित्री भाग कस्ता हुन्छन् थाहा हुँदैन रहेछ विवेकजी।
हो।
जब उहाँहरूले खोल्नुहुन्छ नि अनि थाहा हुँदो रहेछ।
अनि तपाईँले टिकटकमा अब यस्ता मेसेजहरू चाहिँ म रिप्लाई गर्छु भन्नुभएको छ है, हामीलाई पनि कतिले मेसेज गरिरहेका हुन्छन्।
हजुर
तपाईँलाई मैले सोधेँ कि यो जुन तपाईँको टिकटकमा है अब केटा र केटीको माया प्रेमको बारेमा, केटाले माया गर्छ, यो कुराको बारेमा अलि भन्छु है म।
हजुर हजुर अह हजुर
केटाले चाहिँ माया गर्छ, केटीले चाहिँ वास्ता गर्दैन, त्यसको बारेमा एउटा लाइन भनिदिनुहोस् न।
हजुर
त्यो प्रेम चाहिँ तपाईँको धेरै लामो समयसम्म केटाले माया गर्छ, केटीले चाहिँ वास्तै गर्दैन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। यस्तो हो नि त विवेकजी, त्यसको बारेमा त आफ्नो चोइसको कुरा होइन, हामीले यही नै भन्न त सकिँदैन।
हो हो
तर यस्तो भन्छु कि म, त्यो माथि डाँडामा फुलेको त्यो गुलाफ होइन, मलाई मनपर्छ नि, तपाईँलाई मन नपर्न सक्छ क्या।
हजुर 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 हो
तपाईँलाई त्यसको कलर मन नपर्न सक्छ, तपाईँलाई त्यसको सुगन्ध मन नपर्न सक्छ, तपाईँलाई त्यहाँ भएको काँडा मन नपर्न सक्छ नि त।
हो
तर विवेकजी, त्यो फुल मलाई मन परेको छ क्या, त्यसको कलर पनि मनपर्छ, त्यसको काँडा पनि मनपर्छ, त्यसको सुगन्ध पनि मनपर्छ।
हो।
त्यसैले म के भन्छु भने, यदि कसैले तपाईँले गर्नुभएको प्रपोजलाई चाहिँ होइन नाइ हुन्छ भने उहाँको अधिकारको कुरा हो, त्यसलाई जबरजस्ती नगर्नुहोस् भन्छु। तपाईँको लागि कोही राम्रो स्पेसल व्यक्ति पनि बनेर आउनुभएको छ, तपाईँ यति स्पेसल हुनुहुन्छ, तपाईँ आफ्नो अनुहार ऐनामा हेर्नुहोस् र आफूलाई हेर्नुहोस् र आफूलाई नै मनन गर्नुहोस् त, म यही नै भन्छु।
कति राम्रो शब्द है, धेरै राम्रो मन छुने लाइन भन्नुभयो कि तपाईँले।
Thank you Vivekji.
अनि तपाईँले महिला हिंसा विरुद्ध पनि टिकटकमा चाहिँ मोटिभेट गर्ने गर्नुभएको छ अरे। जसरी अस्ति महिलाहरूले चाहिँ अब गाउँघरमा चाहिँ तपाईँको अब हेला गर्ने त्यस्तो त्यो कुरा पनि भनिदिनुहोस् न।
जस्तै विवेकजी, हेला गर्ने?
हेला गर्ने भन्नाले तपाईँको अब हुन्छ नि, अब मिन्स भयो भने छुट्टै बस्ने हो, त्यो चलन छ नि जो हाम्रो हो, त्यसको बारेमा नै भन्नुभएको छ नि तपाईँले।
हजुर हजुर हजुर, हो, मैले एउटा टिकटक बनाएकी थिएँ।
कुप्रथा जुन हाम्रो अब गाउँघरमा कुप्रथा हुन्छ त्यसको बारेमा।
हजुर, यस्तो हो विवेकजी, त्यो भनेको त नेचुरल कुरा हो। म चाहिँ भन्छु मेन्सुरेसन भनेको यस्तो चिज हो, त्यो पहिल्यैदेखि आएको कुरा होइन, यो भनेको त नेचुरल कुरा हो नि त।
हजुर हो,
त्यो नेचुरल कुरामा चाहिँ म चाहिँ के भन्छु भने सफा सुग्घर हुनु जरुरी छ होइन।
हजुर हजुर।
अब हाम्रा हजुरआमाहरूलाई नै चेन्ज गराउँछु भन्नेतर्फ लाग्यो भने त हामी नराम्रो हुन्छौँ, तर अब आउने पिँढीहरूले चाहिँ राम्रो सोचिदिनुपर्छ।
अनि तपाईँले भन्नुभएको छ नि भावना चेन्ज भयो, यस्तो भयो, मलाई यस्ता मेसेजहरू आउँछन् भन्ने कुरा गर्नुभएको छ नि।
जस्तो भावना चेन्ज भयो,
भन्नाले मेरो पहिला हेर्ने दृष्टिकोणबाट चाहिँ मेरो भावना चेन्ज भयो भन्ने कुरा गर्नुभएको थियो नि। हो त्यो हो
हो एकदमै चेन्ज हुन्छ नि त्यो त। अब त्यो म्यासेजहरू देख्दा पनि कस्तो लाग्छ भने विवेकजी, मैले त्यही मेन्सुरेसनको कुरा गर्छु है त विवेकजी, कस्तो भने हामी केटी मान्छेलाई, म आफै इभन भिक्टिम हो क्या त्यसको होइन।
हजुर हो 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 हो
मेन्सुरेसन हुनुभन्दा अगाडि चाहिँ कस्तो हुन्छ भने हामीलाई एकदमै चिडचिडापन हुने होइन, एकदमै रिस उठ्ने हो, त्यस्तो हुन्छ नि। घरको मान्छेले चाहिँ अब केटी मान्छेहरूले, इभन केटी मान्छेहरूले पनि बुझिदिनुहुन्न क्या यो कुरा।
हो
आफूलाई हुँदा चाहिँ, आफूलाई पर्दा चाहिँ ठुलो हुने, अरूलाई पर्दा चाहिँ वास्ता नहुने, त्यस्तो त भएन नि विवेकजी।
हो
अनि घरमा भएको श्रीमान अथवा दाजुभाइ अथवा कसैले पनि ए काम गर्नको उयोले रिसाएको झर्केको भन्नुहुन्छ नि, त्यस्तो चाहिँ प्लिज म यहाँ यही टेलिभिजनबाट भन्न चाहन्छु, उहाँहरूलाई त्यस्तो कहिले नभनिदिनुहोस्। उहाँहरूलाई यस्तो बेलामा त माया गरिदिनुहोस्। उहाँहरू जति रिसाउनु भएको छ नि उहाँलाई मिठो कुरा गरिदिनुहोस् त। जब उहाँको टाइम सकिन्छ नि त्यो टाइम, अनि उहाँहरूले आफै रियलाइज हुन्छ के, त्यो आफै रियलाइज हुन्छ है मैले झर्किएँ भन्ने हुन्छ, उहाँहरूले आफै माफी माग्नुहुन्छ कि यो कुरामा।
हजुर
त्यही नै भन्छु विवेकजी, यसलाई भेदभाव कहिले नगरिदिनुहोस्। हामीले हजुरआमाहरूलाई हामीले सक्दैनौँ होइन, तर अब हाम्रो आउने पिँढीले त सक्दिनु पऱ्यो नि त, सफा सुग्घर गर्नु चाहिँ जरुरी छ है।
हजुर। अब हामी चाहिँ केही रमाइलो गेमतिर जाउँ है। अब रेडी हुनुहुन्छ गेम खेल्न?
हजुर हुन्छ, एकदमै।
ल, अनि तपाईँलाई चाहिँ दुईटा कुरा चुज गर्नुपर्ने हुन्छ, दुईटामा चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ, इन्स्टाग्राम या टिकटक?
हजुर, इन्स्टाग्राम चाहिँ खासै चलाउँदिनँ म, त्यही भएर टिकटकै भन्छु।
हो, किन टिकटक? तपाईँ बढी युज गर्ने भएर?
युज गर्ने भएर पनि भयो होइन। अनि तर विवेकजी एउटा कुरा जोडिहाल्छु ल, धेरैजनाले भन्नुहुन्छ ए टिकटक पो हो भन्नुहुन्छ, त्यतिखेर चाहिँ कस्तो लाग्छ कि, तर विवेकजी म भन्छु हरेक चिजहरू हरेक ठाउँहरू होइन यस्तो हुन्छ कि राम्रो र नराम्रो हुन्छ क्या। टिकटकले धेरै कुराहरू सिकाएको छ मलाई चाहिँ होइन। मलाई लाग्छ त्यहाँ पनि राम्रो चिज हेर्नुहोस् न, नराम्रो चिजलाई ब्लक गरिदिनुहोस्, अप्सन छ नि त।
हजुर हजुर।
हो, त्यही भएर म चाहिँ टिकटक नै भन्छु।
भाइरल कि स्ट्रगल? टिकटकबाट भाइरल भएर आउनु राम्रो कि स्ट्रगल भएर, स्ट्रगल गरेर?
अब स्ट्रगलै कसरी भन्नु होइन, तर पनि राम्रो पोजिटिभ म्यासेजहरू दिनुहोस्। जुन कुरा तपाईँले भोग्नु भएको छ नि, पीडा पाउनु भएको छ भने त्यो पीडा सेयर गरिदिनुहोस् त, अरूले नपाउनुहोस् के, म चाहिँ यही भन्छु।
हो। अब नेपाली नायकहरू है, तपाईँलाई अब अहिलेका जल्दा बल्दा नायकहरू पल्सा, आकाश श्रेष्ठ, दुईजनामा एउटालाई चुज गर्नुपर्ने हुन्छ।
हजुर हजुर, पल्सा,
पल्सालाई किन?
उहाँको भिडियोजहरू धेरै हेरेको छु, त्यही भएर आफ्नो विचार हो नि, मलाई पल्सा नै राम्रो लाग्छ।
होइन, तपाईँले अघि भन्नुभयो म सामाजिक व्यक्तित्व पनि मा चाहिँ रुचि राख्छु भनेर, सामाजिक कार्यमा चाहिँ म रुचि राख्छु भनेर, पल्सा पनि सामाजिक कार्यमा अलि बढी एग्रेसिभ अगाडि हुनुहुन्छ, त्यही भएर हो कि?
हजुर, एकदम रुचि त्यो पनि हुनसक्छ। मलाई उहाँले बोलेका शब्दहरू अनि उहाँहरूले गर्नुभएको त्यो हुन्छ नि, जति नै स्ट्रगल गरेका कुरा पनि मजाले भनिदिने तरिकाको, त्यही भएर मलाई पल्सा।
हजुर। अब नायिकाहरूमा है, साम्राज्ञी राज्यलक्ष्मी शाह अनि यो स्वस्तिमा खड्का, दुईजनामा चुज गर्नुपर्ने हुन्छ।
हजुर, स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का।
हजुर
अब महानायकको जुन धेरै यो विवादित विषय पनि बन्यो है, तपाईँको नजरमा चाहिँ महानायकमा राजेश हमाल, भुवन केसी दुईजनामा
हजुर हजुर, राजेश हमाल।
किन?
हेर्नुहोस्, राजेश हमाल यस्तो व्यक्ति हुनुहुन्छ होइन, उहाँलाई नचिन्ने मलाई लाग्छ कोही पनि हुनुहुन्न।
हजुर
मैले एकजना हजुरआमालाई सोधेको थिएँ, तपाईँ यो फिल्ममा होइन, फिल्म हेर्नुहुन्छ भनेर सोद्धा अनि हेर्दिनँ भन्नुभयो। अनि तपाईँ कसैलाई चिन्नुहुन्छ भन्दा लामो कपाल हुने उहाँलाई नाम आएन, तर उहाँले राजेश हमालको सबै कुरा भनिदिनु भयो।
हजुर हजुर
एकदम नचिन्ने कोही पनि हुँदैन। उहाँको कामलाई हेर्नुहोस् न, कामले हो नि त चिनाएको त।
हजुर।
त्यही भएर बाल्यकालदेखि नै राजेश हमाल, राजेश हमाल, राजेश हमाल भन्दै आएको भएर होला महानायक राजेश हमाल, जसले जेसुकै भने पनि।
यदि तपाईँलाई भगवान्ले वरदान दिनुभयो भने कुन सेलिब्रेटीको लाइफ जिउन चाहनुहुन्थ्यो?
हजुर, यदि मलाई भगवान्ले
वरदान दिनुभयो भने कुन सेलिब्रेटीको तपाईँको फेभरेट होला नि, लाइफ जिउन चाहनुहुन्थ्यो कि सेलिब्रेटी के?
सेलिब्रेटी, म करिश्मा मानन्धरको।
हजुर, नेपाली नायिका।
हजुर,
किन अलिकति
मलाई मनपर्ने भएर होला सायद।
हो?
हजुर
अनि अब क्याटेगोरीको आधारमा हामी जाउँ है।
हजुर, हुन्छ।
अब नम्बर दिनुपर्ने हुन्छ नायक पल्सालाई
हजुर, कतिमा
10मा कति नम्बर दिन चाहनुहुन्छ?
मान्छे हो होइन, हरेक कुराहरू त तलमाथि हुन्छ होला।
हजुर हजुर
मैले उहाँलाई नम्बरै दिन त मेरो योग्यता नपुग्ला, तर पनि तपाईँले सोधिहाल्नुभयो, म 9 भन्छु।
हजुर हजुर, 9।
हजुर,
अनि अनमोल केसी,
7।
आकाश श्रेष्ठ,
त्यति धेरै हेरेको छुइनँ होइन उहाँको बारेमा चाहिँ, त्यही भएर उहाँलाई पनि 7।
हजुर, प्रदीप खड्का,
उहाँ एकदमै मनपर्छ है मलाई चाहिँ।
हजुर हजुर
उहाँको मैले इन्टरभ्यूहरू धेरै हेरेको छु, उहाँले गर्नुभएको स्ट्रगल हेरेको छु, अनि उहाँलाई पनि 9।
हजुर, राजेश हमाल,
उहाँलाई त म अङ्क नै के भनौँ होइन, उहाँलाई चाहिँ म 10मा 10 नै भन्छु।
हजुर, निखिल उप्रेती
ठिकै लाग्छ मलाई उहाँ चाहिँ, 8 भन्छु।
कति? 8 है।
हजुर
ल, हामीले गेम खेल्यौँ, धन्यवाद तपाईँलाई।
हजुर, हस्,
अब हामी कुराकानीलाई अगाडि बढाउँ। अब तपाईँले यो लकडाउनभन्दा अगाडि अस्ट्रेलिया पनि जानुभएको थियो अरे हो?
हजुर हजुर, हो, अस्ट्रेलिया पनि गएको थिएँ म।
अस्ट्रेलियामा के कस्तो छ नेपाली? तपाईँको अब धेरै दुःख छ, धेरै दुःख पीडा छ भन्ने कुरा जुन बाहिर सुनिन्छ, तपाईँलाई कस्तो लाग्यो अस्ट्रेलिया?
अस्ट्रेलिया जुन नेपालबाट सोच्नु भएको छ त्यो चाहिँ छैन रहेछ जस्तो लाग्यो होइन।
हजुर हजुर
अरू कुराले छ, फेसिलिटीले छ, सबै कुराले छ, दुःख छ होइन।
हजुर
यस्तो हो विवेकजी, म चाहिँ के भन्छु भने त्यहाँ गएर राम्रो मान्छेहरू अझ धेरै राम्रो हुनुभएको छ।
हजुर हजुर
अब होइन, नराम्रोलाई त जहीँ पनि नराम्रै छ नि त।
हजुर
स्ट्रगल दुःख छ, त्यो हामीले देखेको त्यो समुद्रमा खिचेका ती मुसुक्क मुस्कुराएका तस्बिरभन्दा फरक रहेछ।
हजुर हजुर
मैले देखेको है, नजिकबाट निहाल्दा चाहिँ फरक छ। तर त्यहाँ गएर धेरै कुराहरू सिक्नु भएको छ विवेकजी।
हजुर
नेपालको परिस्थितिले हो नि त, नभए त उहाँहरूलाई पनि त जानु मन छैन।
हो हजुर
धेरै भाइहरूलाई मैले सोधेको थिएँ, बहिनीहरूलाई सोधेको थिएँ, उहाँहरूले भन्नुहुन्थ्यो आमा, मेरी मम्मी पनि जानुभएको थियो त्यति बेला, अनि उहाँहरूले भन्नुहुन्थ्यो आमा जस्तै लाग्यो भनेर अँगालो पनि मार्नुभयो।
हजुर
उहाँहरूलाई आमा बाको कति धेरै तृष्णा छ, त्यो देख्दा मेरा आँखा भरिएका थिए विवेकजी।
हो
नेपालमा केही भइदिएको भए नि उहाँहरू यहाँ केही गर्न चाहनुहुन्छ क्या, तर के गर्नु, हाम्रो नेपालको स्थिति यस्तै छ, त्यसैले उहाँहरू परदेशिनु भएको हो।
हजुर।
हामीले देखेका त्यो तस्बिर र त्यहाँ गएको, त्यहाँ गरेको स्ट्रगल धेरै फरक रहेछ विवेकजी।
त्यहाँ हप्ता दिनभरि काम गर्ने, एक दिन छुट्टी मिल्यो भने त्यो दिन फोटोहरू खिच्ने, त्यस्तो गर्ने, रिफ्रेस हुने, त्यति नै हो।
रिफ्रेस हुने त्यति हो। हजुर, त्यति नै हो।
अरू तपाईँको काम काम नै काम हुन्छ त्यहाँ।
काम नै काम हुन्छ, तर धेरै कुरा सिकाएको रहेछ विवेकजी। जस्तो मेरो भाइलाई, मेरो बुहारीहरूलाई पनि धेरै कुरा त्यहाँ हेर्छु नि, उनीहरूको एक्टिभिटिज एकदमै क्या टाइमको यति भ्यालु छ नि विवेकजी।
हजुर हजुर
मलाई कस्तो लाग्यो, हामी त यहाँ भन्छौँ नि ए ठिकै छ नि त, अब एकछिनमा गर्छु, त्यो हुँदैन क्या विवेकजी, गरिहाल्छु हो।
हजुर
त्यो टाइमको चाहिँ सेकेन्ड सेकेन्डको भ्यालु छ। धेरै कुराहरू सिक्नु भएको छ। यदि नेपालले अहिले नेपालको यो राजनीतिले साँच्ची नै ती विद्यार्थीहरू जो जानुभएको छ नि होइन, नेपाल छोडेर जानुभएको विद्यार्थीहरूलाई यदि नेपालमै केही हुन्छ भनेर उहाँहरूले आश्वासन देखाएर उहाँ गरिदिनु भयो भने ती नेपालका विद्यार्थीहरू र नेपालबाट जानुभएका, विदेशिनुभएका ती सबै नेपालमा आउनुभयो भने नि हाम्रो नेपाललाई साँच्ची अस्ट्रेलिया, अमेरिका यहीँ बनाउन सक्ने त्यति क्षमता बनाइसक्नु भएको छ।
हजुर
त्यति चाहिँ म यही टेलिभिजनबाट भन्न चाहन्छु, किनभने मैले त्यहाँ देखेको होइन कति धेरै स्ट्रगल गर्नुभएको छ, सेकेन्ड सेकेन्डलाई भ्यालु राखेर, त्यो चाहिँ देखेँ विवेकजी मैले।
हजुर। तर यहाँ चाहिँ त्यस्तो वातावरण छैन फेरि।
छैन विवेकजी, यहाँ आएपछि त्यति धेरै सेकेन्ड सेकेन्डमा हिँड्ने मान्छेहरूलाई पनि यहाँको परिस्थितिले फेरि फेरि त्यही दिशामा फर्काइदिन्छ।
फेरि तपाईँलाई अब अस्ट्रेलिया जाने सोचमा हुनुहुन्छ कि के छ?
घुम्न गएँ विवेकजी, होइन? मलाई नेपालमै के गर्न मन छ र नेपालमै के गर्न चाहन्छु र घुम्नका लागि त म चाहिँ के भन्छु भने अस्ट्रेलिया र अमेरिकाको मान्छेहरूलाई पनि हामी यस्तो देश बनाऊँ हाम्रो नेपाल, होइन, जहाँ नेपालमा पनि घुम्नलाई कोही समय मिलाएर आउनुहोस् न, त्यस्तो देश बनाउन पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर।
घुम्नका लागि त हरेक देश जान मन छ विवेकजी।
अनि तपाईँले जुन अब महिला हिंसाको विरुद्धमा जुन अस्ति पनि हाम्रो बैतडीमा एउटा त्यो भागीरथी भट्टलाई चाहिँ बलात्कारपछि हत्या गरियो है, यस्तो कुरालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जुन अहिले समाजमा यो यस्ता गतिविधिहरू बढिरहेका छन्, यसको बारेमा अलिकति तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। विवेकजी, मेन कुरा त ती न्युजहरू देखिराख्दा आँखा भरिन्छन्।
हजुर।
सम्झिनुहोस् न, आफ्नो सन्तान गुमाउँदा, त्यही पनि त्यो हालातले गुमाउँदा कति मन रोला, होइन? त्यो त भन्न पनि सक्दैनौँ। तर हाम्रो सरकार किन चुप्प लागेर बसेको छ जस्तो लाग्छ। त्यस्ताले नि सजाय राम्रो मिल्ने हो भने नि विवेकजी, आज मैले केही गल्ती गर्दा, होइन, त्यस्तो अपराध गर्दा मेरो हात काटिन्छ, मेरो खुट्टा काटिन्छ भने अर्कोले आँट गर्छ र विवेकजी?
हजुर।
गर्दैन नि।
हजुर।
मलाई त्यस्तो लाग्छ। कानुनै छैन। हेर्नुहोस् है, बिचरा आमाहरू उफ्रिनुहुन्छ, समाज उफ्रिन्छ, हामी दिदीबहिनीहरू उफ्रिन्छौँ, दाजुभाइहरूले आवाज उठाउनुहुन्छ, जो पीडित हुनुहुन्छ उहाँका आँसुहरूले कति बोलिरहेका छन् नि, होइन?
हजुर।
तर खोइ त कानुन? 2-4 दिन पुलिसले लगेर जेलमा हालिन्छ, त्यस पछाडि खुल्लाम खुल्ला ऊ बाहिर निक्लिएर हिँड्छ र फेरि अर्को कदम चाल्छ। अनि कहिले आउँछ त फेरि? बलात्कृतको घटनाहरू त यति बढ्दो छ नि, त्यो हामीले जति भन्छौँ नि त्योभन्दा ज्यादा नै छ।
हजुर।
अब पनि सरकारले कदम चालेन र म चाहिँ भन्छु बलात्कारीलाई फाँसीको सजाय नै हुनुपर्छ। तर सही व्यक्ति, त्यो जुन व्यक्तिले गलत गरेको छ त्यो व्यक्तिलाई तोकेर यदि सजाय दिने हो भने नि फेरि दोहोरिन्छ जस्तो मलाई लाग्दैन।
तर यता चाहिँ राजनीतिक संरक्षणहरू चाहिँ बढी हुन्छ।
बढी नै हुन्छ, लुकाइन्छ क्या, अपराधीलाई लुकाइन्छ विवेकजी।
हजुर। हजुर।
जो पीडित हुन्छ नि 2-4 दिन बिचरा भनिन्छ, होइन?
हो।
तपाईँ जानुहुन्छ, म जान्छु, बिचरा भनिदिन्छौँ, होइन? केही गर्ने गरिन्छ होला, तर उहाँको जिन्दगी हेर्नुहोस् त, फेरि मान्छे फर्केर आउँदैन क्या, कहिले फर्केर आउँदैन, त्यस्तो बाटोमा गएको छ। इमेजिन गर्न सकिन्छ त आफ्नो छोरीलाई, आफ्नो दिदीबहिनीलाई, आफ्ना ती साना नाबालकलाई आज बोलेर आमा भरे फर्केर आउँछु है भनेर स्कुल गएको बच्चा नआउँदा विवेकजी कस्तो होला?
हजुर। हो।
सम्झिँदा नै कस्तो भकानिन्छ नि, होइन मन?
हजुर। हजुर।
तर पनि किन हेर्दैन के सरकारले? यदि यो गरिदिने भए सबै आमाहरू कति खुसी हुनुहुन्थ्यो होला।
अनि तपाईँले जुन भन्नुभयो पछिल्लो समय यो भ्युज पाउनलाई पनि धेरै मिडियाहरू कुनै केही घटना भयो भने त्यहाँ जाने चलन चाहिँ धेरै छ पछिल्लो समय भ्युज पाउनलाई।
हजुर,
पछिल्लो समय टिकटकले पनि त धेरै मान्छे डिप्रेसनमा गएका छन् नि।
मैले भने नि विवेकजी, हरेक ठाउँमा राम्रो र नराम्रो हुन्छ।
हो।
जहाँ एडभान्टेज हुन्छ नि त्यहाँ डिसएडभान्टेज हुन्छ। म भन्छु जहाँ तपाईँ जुन ठाउँमा जानुहुन्छ नि राम्रो चिज लिनुहोस्, नराम्रो चिजलाई त्यहीँ छोडिदिनुहोस्, त्यही नै हो। अब डिप्रेसनमा आउनुहुन्छ नसोच्नुहोस् के, जस्तो हुन्छ नि मैले अघि नै भने नि एडभान्टेज र डिसएडभान्टेज, एडभान्टेज लिनुहोस् न, नराम्रो कुरा छोडिदिनुहोस् न, भइ त गयो, केही फरकै छैन नि, होइन र विवेकजी?
हजुर। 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 अनि अन्तिममा के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा चाहिँ तपाईँको फ्यान फलोवरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विवेकजी, म के भन्न चाहन्छु भने हामी मान्छे होइन, म भन्छु दुनियाँले भन्छ एक्लै आएका छौँ एक्लै जान्छौँ।
हजुर। हजुर।
विवेकजी, म भन्छु एउटा दिल लिएर आएको छु, लाखौँको दिलहरूमा ठाउँ बनाएर जान्छु। हो त्यो भावना बोक्नुभयो भने नि तपाईँले केही गर्न सक्नुहुन्छ।
हजुर।
कसैले भनेको इखमा बाँच्न सिक्नुपर्छ, कसैको रिसमा होइन।
हजुर। तपाईँको कुरा एकदम सान्दर्भिक लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर,
तपाईँले आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै धेरै धन्यवाद विवेकजी, र टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसल्ली हजुरलाई धेरै धेरै धन्यवाद, मेरा मनका भावनाहरू राख्ने मौका दिनुभयो, होइन?
हजुर।
धेरै खुसी लागेको छ। Thank you very much Vivekji.
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विवेकचन्द बिदा माग्छु। नमस्ते।